हेलो, हाई, नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णमा। यतिखेर हेर्दै हुनुहुन्छ एमएच टेक च्यानल। च्यानलमा उपस्थित भएको छु म शैलेन्द्र श्रेष्ठ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब गरिदिनु होला, साथै बेल आइकन पनि प्रेस गरिदिनु होला।
सुरु गरौँ आजको शीर्षक। आजको यस भिडियोमा तपाईले घरमा नै बसेर अनलाइन मार्फत कसरी सेयर भर्न सक्नुहुन्छ भन्ने कुराको हामी जानकारी दिन गइरहेका छौँ। तसर्थ भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेरिदिनुहोला र यो भिडियोको मद्दतले तपाईले कसरी सेयर भर्न सक्नुहुन्छ भन्ने कुराको जानकारी पाउन सक्नुहुन्छ। त्यसका लागि तपाईलाई सर्वप्रथम एउटा डिम्याट एकाउन्ट हुनुपर्छ र मेरो सेयरको तपाईले सदस्यता लिएको हुनुपर्छ। अनलाइनको लागि मेरो सेयरको सेवा लिएको हुनुपर्दछ र तपाईको खातामा सेयर भर्ने पर्याप्त रकम हुनुपर्छ। यति कुरा भइसके पछाडि तपाईले आफ्नो घरमा नै बसेर मोबाइल अर्थात् पिसीबाट तपाईले सेयर अप्लाई गर्न सक्नुहुन्छ। हुन त आजभोलि ब्याङ्कमा गएर पनि सेयर भर्न सकिन्छ, तर अहिलेको यस्तो अवस्थालाई मध्यनजर गर्दै ब्याङ्कमा गएर सेयर भर्न त्यति उचित देखिँदैन। तसर्थ तपाईहरुले घरमा नै बसेर मेरो सेयरको मार्फत तपाईहरुले अनलाइनबाट सेयर भर्न सक्नुहुनेछ। त्यही कुरा आजको हामी यस भिडियोमा देखाउन गइरहेका छौँ। सर्वप्रथम तपाईँ कुनै पनि ब्राउजरमा जानुपर्ने हुन्छ। ब्राउजरमा गइसकेर तपाईले meroshare.cdsc.com type गर्नुपर्ने हुन्छ। meroshare.cdsc.com.np type गर्नुपर्ने हुन्छ। तत्पश्चात तपाईले मेरो सेयरको आधिकारिक पेजमा प्रवेश पाउन सक्नुहुन्छ। त्यस पछाडि तपाईले यहाँ देख्न सक्नुहुन्छ सेलेक्ट your DP लेखिएको छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईले डिम्याट एकाउन्ट कुन क्यापिटल अर्थात् कुन ब्याङ्कबाट लिनुभएको छ, सोही तपाईले लिनुभएको क्यापिटल अर्थात् ब्याङ्क तपाईले चुज गर्नुपर्ने हुन्छ। मेरो सन्दर्भमा मैले ग्लोबल आइएमई ब्याङ्कबाट लिएको, तसर्थ ग्लोबल आइएमई ब्याङ्क लिमिटेडलाई मैले चुज गरेँ। त्यो सँगै तपाईले अब युजर नेम देख्न सक्नुहुन्छ। युजर नेम भनेको तपाईले जब मेरो सेयरको सी आसपास सुविधा लिनुहुन्छ त्यति नै खेर तपाईलाई मेरो सेयरले तपाईको इमेल आइडीमा युजर नेम र पासवर्ड पठाउँछ। सोही युजर नेम तपाईले यहाँ हाल्नुपर्ने हुन्छ। मैले युजर नेम र पासवर्ड अलमोस्ट मेरो पासवर्ड पनि सेभ रहेको थियो, तसर्थ मैले युजर नेम र पासवर्ड हालिसकेको अवस्था छ। त्यस पछाडि तपाईले लगइन गर्नुपर्ने हुन्छ। यहाँ मैले लगइनमा क्लिक गरेँ। लगइनमा क्लिक गरिसकिसके पछाडि तपाईले यहाँ ड्यासबोर्ड देख्न सक्नुहुन्छ। ड्यासबोर्डमा तपाईले तपाईको सेयरको भ्यालु कति रहेको छ त्यो देख्न सक्नुहुन्छ र टप क्लोजिङ इस्युहरू देख्न सक्नुहुन्छ, टप ओपन इस्युहरू देख्न सक्नुहुन्छ। यो सम्पूर्ण कुराहरू तपाईले यहाँ देख्न सक्नुहुनेछ। अब त्यस पछाडि सेयर कसरी भर्ने भन्ने विषयमा हामी जाँदैछौँ। तपाईले यहाँ एउटा थ्री लाइन देख्न सक्नुहुन्छ। यो थ्री लाइनमा तपाईले क्लिक गर्नुहोस्। त्यस पश्चात तपाईले यहाँ विभिन्न क्याटेगोराइज गरेका सेक्सनहरू छन् र सेयर भर्नको लागि हामी भने माई आसबा सेक्सनमा जानुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ माई आसबा रहेको छ। माई आसबा सेक्सनमा तपाईँ जानुभयो। तत्पश्चात तपाईले यहाँ देख्न सक्नुहुन्छ करेन्ट इस्यु। करेन्ट इस्यु भनेको चाहिँ अहिलेको अवस्थामा कुन कुन सेयर खुलेको छ त्यसलाई जनाउँछ। जस्तै यहाँ तपाईले देख्न सक्नुहुन्छ सानिमा जेनरल इन्सुरेन्स लिमिटेडको सेयर खुलिरहेको छ, आइपिओ खुलिरहेको छ। त्यस पछाडि समृद्धि फाइनान्सको पनि खुलेको छ। यो समृद्धि फाइनान्सको भने राइट सेयर रहेको छ र सानिमा जेनरल इन्सुरेन्सको भने आइपिओ सेयर खुलेको छ। आइपिओ सेयर जहिले पनि 100 रुपियाँमा तपाईले किन्न सक्नुहुन्छ। र त्यस पछाडि अप्लाई फर इस्यु छ। अप्लाई फर इस्युमा तपाईले अप्लाई गरिसक्नुपर्ने, अप्लाई फर इस्युबाट तपाईले अप्लाई गर्नुपर्ने हुन्छ। म तपाईहरूलाई यहाँ एउटा अप्लाई गरेर देखाउँदैछु। सानिमा जेनरल इन्सुरेन्सको सेयर छ, तपाईले यहाँ अप्लाई गर्नुपर्ने हुन्छ। मैले अप्लाईमा क्लिक गरेँ। यहाँ सम्पूर्ण डिटेल हुन्छ, कसले इस्यु गरेको, कहिलेदेखि इस्यु भएको र कहिले इस्यु सकिने हो भन्ने कुरा सम्पूर्ण डिटेल हुन्छ र कति कितासम्म सेयर तपाईले अप्लाई गर्न सक्नुहुन्छ र कति किता सेयर सर्वसाधारणको लागि छुटेको सम्पूर्ण डिटेल तपाईले यहाँ देख्न सक्नुहुनेछ। त्यस पश्चात मैले ब्याङ्क चुज गरेँ। यहाँ मैले global IME bank limited choose गरेँ। त्यस पछाडि तपाईले कति किता हाल्दै हुनुहुन्छ, कति किता तपाईले सेयर हाल्दै हुनुहुन्छ। नर्मली अहिलेको बेसमा तपाईँले यस्तो परिवेश छ जसमा 2,70,000 किताको लागि खोलिँदा 8 लाखभन्दा बढी मान्छेले भरिरहेको अवस्था छ। तसर्थ सेयर पर्ने सम्भावना एकदम न्यून छ र भन्नको अर्थ लकी ड्र मार्फत मात्रै सेयर परिरहेको अवस्था छ र 10 किता भने तपाईँलाई पुग्ने जति सबैलाई प्रदान गरेको हुन्छ। तसर्थ अहिलेको अवस्थामा 10 किता सेयर हाल्नु उचित हुन्छ। तसर्थ म पनि यहाँ 10 किता सेयर हाल्दैछु र त्यस पछाडि तपाईँले आफ्नो CRN number हाल्नुपर्ने हुन्छ। CRN number तपाईँले यहाँ अप्लाई गर्नुपर्ने हुन्छ, आफ्नो CRN number. मैले यहाँ अब CRN number हालिसकेको छु र यहाँ टिक लाउनु पर्ने हुन्छ, जुन प्रोसिडमा क्लिक गर्नेछु। प्रोसिडमा क्लिक गरिसके पछाडि तपाईँले 4 अङ्कको पिन हाल्नुपर्ने हुन्छ, जुन तपाईँले पिन नम्बर तपाईँले लिएको हुनुपर्छ। यो भने अहिलेको नयाँ नियम रहेको छ। तसर्थ तपाईँले यहाँ 4 नम्बरको पिन हाल्नुपर्ने हुन्छ। तपाईँले पिन यहाँ हाल्नुपर्ने ठाउँ दिएको छ, तपाईँले पिन हाल्नुहोला। यहाँ पिन हालिसके पछाडि तपाईँले यसरी अप्लाई गर्न सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ तपाईँले share has been apply successfully भनेको तपाईँले देख्न सक्नुहुन्छ। र एप्लिकेसन रिपोर्ट तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले हालेको सेयरको अवस्था कस्तो छ भनेर एप्लिकेसन रिपोर्ट हेर्न सक्नुहुन्छ। र त्यसको लागि एप्लिकेसन रिपोर्टमा जाने र रिपोर्टमा चेक गर्नुभयो भने तपाईँले देख्न सक्नुहुनेछ। र यहाँ हामीले देख्न सक्छौँ हामीले अप्लाई गरिसकेका छौँ तर स्ट्याटसमा अनभेरिफाइड रहेको छ र ब्लक एमाउन्ट स्ट्याटसमा पनि अनभेरिफाइड रहेको छ र application in process at the bank end लेखेको छ। अर्थात् जब ब्याङ्क खुल्छ र ब्याङ्क बन्द हुने बेलासम्ममा तपाईँको खाताबाट जुन सेयरको लागि अप्लाई गर्नुभएको छ त्यो ब्लक अमाउन्ट, त्यो अमाउन्ट भने ब्लक हुनेछ। र यसरी हामी सेयर भर्न सक्छौँ। कुनै पनि कम्पनीको खुलेको सेयरहरू यसरी हामी भर्न सक्छौँ र यो सेयर अहिले व्यापक रूपमा खुल्ने क्रममा रहेको छ। तसर्थ तपाईँले यो भिडियोको मार्फत सेयर कसरी भर्ने भन्ने बारेमा सिक्नुभयो भन्ने हामीले लिएका छौँ।
हाम्रो यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। धन्यवाद। जय नेपाल।